भने
नेपाललाई नेपाल जस्तो बनाउने व्यक्ति कोही देख्नु भएको छ एकजना?
अब चाहिँ के छ भने सर, अब स्वतन्त्र जति पनि आउनु भएको छ, जसरी काम गर्नु भएको छ, हाम्रो बालेन, हर्क, गोपी हमाल यिनीहरू जस्तो एउटा सक्षम व्यक्ति हामीले सपोर्ट गर्नुपर्छ। प्रत्येक नेपालीले, युवाहरूले र जति पनि युवा नभनिकन सबै पब्लिकले एउटा सपोर्ट गर्नुपर्छ,
बालेन, हर्क र गोपी जस्ता व्यक्तिलाई सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ। त्यसपछि देशको केही अनुहार चेन्ज हुन्छ, नत्र अहिलेसम्म जति चलायमान भएको छ नि सरकारमा जति जानुभयो, कुर्सीको लागि जानुभयो, सत्ताको लागि जानुभयो, त्यसले केही पनि पाउँदैन नेपाली जनताले।
सरकारलाई चिन्ता छैन तर तपाईँलाई चिन्ता छ।
हजुर हजुर, हिजोको दिनमा पनि थियो, अब पनि हुन्छ होइन, भोलिको दिनमा पनि हुन्छ। हामीले सोच कि जीव धन क्षति नहोस्, कोही मान्छे मर्नु नपरोस् र त्यसको लागि प्रिपरेसनमा चाहिँ बस्नुपर्छ भन्ने
बालेन, गोपी र हर्कले गरेको काम साँच्चै नै प्रशंसनीय योग्य छ।
प्रशंसनीय छ। म चाहिँ सपोर्ट गर्छु। बालेन शाहले आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ, देखिरहेको छ पब्लिकले, नेपाली जनताले देखिरहेको छ। हर्क साम्पाङले आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ। हाम्रो धनगढीको मेयर साहब गोपी हमाल सर, उहाँले आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ भने यसलाई हामीले सम्मान लिनुपर्छ।
गोपी हमाल, बालेन, गोपी र हर्क मध्ये एकजना मात्र रोज्नुहोस् तपाईँ आज।
मेरो सपोर्ट भनेको तिनैजनालाई छ। पानी आयो, खोलाले बगायो, मैले के गर्ने भने जस्तो आन्सरहरू आउँछ गभर्मेन्टमा त, र पब्लिक के पाउँछ त त्यहाँ?
अहिले सरकार गिराउने र बनाउने, आफ्ना मान्छे मन्त्री कसरी बनाउने, आफू प्रधानमन्त्री कसरी बन्ने, पार्टी कसरी जोगाउने, अर्को चुनावमा फेरि कसरी बहुमत सिट हासिल गर्ने र घोषणापत्र र एजेन्डा चुनावको बेलामा मत माग्न जाँदाखेरि मात्रै ती लागू भए, तर वास्तविक जीवनमा जनताको मुहारमा कहिले पनि खुसीको
त्यति मात्र। आफूले कुर्सीको एउटा त्यो त अहिले छैन, त्यो त अहिले पब्लिकले, नेपाली जनताले परीक्षण गर्ने बेला आएको छ।
पल छैन। आज वैशाखको 26, 26-27 गते भयो।
26-27 गते हो। हजुर
बर्खा पनि करिब करिब सुरुवात हुन लाग्यो।
हजुर
पोहोर साल परार सालको जस्तो बर्खा यसपालि पनि आउनेवाला छ।
हजुर,
तर यहाँ कहिले कसैलाई थुन्ने, कहिले कसैलाई झिक्ने, कहिले कुनै मुद्दा, कहिले कुनै आन्दोलन रोकिएको छैन।
छैन छैन।
माइतीघरदेखि बानेश्वर, कहिले शिक्षक आन्दोलन, कहिले गणतन्त्रको विरुद्धमा आन्दोलन, कहिले डाक्टरको आन्दोलन, कहिले राजा ल्याउने विषयमा आन्दोलन, विभिन्न किसिमका आन्दोलनहरू चलिरहेका छन्।
डक्टरको आन्दोलन, हजुर,
तर वास्तवमा देश र जनताको लागि त कसैले पनि सोच्नु भ्याएको छैन नि। देशको नेतृत्व गर्ने लिडरहरूले सोच्नु भ्याएन नि।
केही पनि छैन। यसमा चाहिँ अहिले चाहिँ के गर्नु पर्थ्यो भने बर्सातको समय आउँदैछ भन्ने त प्रिपेयर छ नि, जानकारी त छ नि। हिजोको दिन पनि आएको, आज पनि आउँछ, भोलि पनि आउँछ। त्यसको लागि प्रिपरेसन भएर गभर्मेन्टले लाग्नुपर्छ र त्यति बेला जति बेला भइहाल्छ, भएपछि लाग्ने होइन क्या, त्यसको लागि प्रिपरेसन हुनुपर्छ गभर्मेन्टले, होइन? कुन ठाउँ पूर्व तयारी हुनुपर्छ।
पूर्व तयारी देखिएको छैन।
पूर्व तयारी त केही पनि देखिँदैन। 50-60 जना, 60-70 जना गरेर हामीले एभ्री डे बिहान बेलुका हामीले खाना खुवाएको छ।
महान कार्य सुनाउनु भयो तपाईँले आज।
Thank you sir. केही समस्या परेको छ भने खाना खाजाहरूको हामी व्यवस्था गरिरहेको छौँ, हजुरहरूले आउनु पर्यो भनेर हामी स्वयं आफै गएर बोलाएर ल्याएको क्षण पनि छ क्या।
त्यति बेला तपाईँले केही डिस्काउन्टमा आर्थिक अभाव भएकाहरूलाई डिस्काउन्टमा खाना खुवाउनु भएको थियो अथवा फ्री थियो?
होइन, हाम्रो एउटा सेवा नै थियो सर। उहाँहरूलाई हामीले होइन जति दिनसम्म आउनुहुन्छ उहाँहरूलाई हामी खाना खुवाउँछौँ भनेर धेरै दिन जस्तो त आउनुभयो हाम्रो दाजुभाइ, फ्रीमै खुवाइदिएको छ सर हामीले।
सेवा नै फ्रीमै खुवाइदिनु भयो। तपाईँले करिब 2 दर्जन व्यक्तिहरूलाई रोजगार दिनुभएको छ।
हजुर हजुर हजुर,
गर्व महसुस हुन्छ कहीँ कतै?
एकदम खुसी लाग्छ सर मलाई। यो देशको अवस्था भन्दा पनि आफूले जुन चलायमान व्यवसाय छ त्यसले गर्दा एउटा विभिन्न ठाउँहरूबाट आएर मसँग जोडिएर हाम्रो टिममा जोडिएर काम गरिराख्दाखेरिको र उहाँहरूको मिहिनेतलाई म धेरै खुसी छु सर।
तपाईँले राज्यले केही सपोर्ट सहयोग गर्नुपर्छ व्यवसायलाई भन्दै गर्दा राज्यले अत्यन्त दुःख पीडा कष्टमा परेका नागरिकहरूलाई त उद्धार गर्न सकिरहेको अवस्था देखिँदैन।
हजुर
विगतको वर्षमा नखुमा जुन 3-4 घण्टासम्म एउटा घरको छतमा हारगुहार गरेका व्यक्तिलाई नेपाल सरकार पुग्न नसकेर एकजना तामाङ कि लामा समथिङ के भन्छ उहाँले गएर बचाउनु भयो क्या।
हो, बचाउनु भएको छ।
देशको अवस्था त यस्तो पो छ त।
हो, त्यही त, धेरै कुरा बुझिसकिएको छ। देशको अवस्था हरेक नागरिकले बुझेको छ होइन। देशले गर्नुपर्ने व्यवसायहरूलाई सहयोग र पीडितहरूलाई सहयोग गर्ने त कुनै अब देखिएकै छैन, देखिराख्नु भएको छ होइन। एउटा सामान्य सामान्य कुराहरूमा त यस्तो भइराखेको छ भने
नेपालमा भविष्य नदेखेर विदेशी क्रम बढ्दो छ, दिनानुदिन, दिन 2 गुणा र रात चौगुणा भइरहेको छ। +2 सकेर विदेशी नै युरोप, अस्ट्रेलिया, क्यानाडा, जापान मात्र नभई पढ्न विविध कारणले पढ्न नसकेका व्यक्तिहरू आज खाडी मुलुकहरू लगायत विभिन्न ठाउँमा गैँची बेल्चा हान्दै पसिनाका धारा चुहाएर आफ्नो जीविकोपार्जनको लागि, आफ्नो परिवारको लागि केही गर्न सकिन्छ कि भनेर देश छोड्नेहरूको लर्को छ। एयरपोर्टमा पुग्यौँ भने हातमा पासपोर्ट बोकेर आँखाभरि आँसुका धाराहरू बगाउनेहरूको लस्कर देख्न सकिन्छ। तर आज हामी यस्तो व्यक्तित्वसम्म आइपुगेका छौँ जसले करोडौँ लगानी गरेर आफ्नै देशमा केही बनाउनु पर्छ, केही गर्नुपर्छ भन्दै करिब 2 दर्जन भन्दा बढी व्यक्तित्वहरूलाई रोजगारी दिन सफल हुनुभएको छ भने समाजमा घटेका दुःख पीडा वेदना लगायत हरेक क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। चराइरहेको घाउमा मलमपट्टि गर्ने काममा पनि उहाँले धेरै पहिलादेखि योगदान दिनुभएको छ र उहाँका जीवन घटेका आरोह अवरोह, उहाँले भोग्नु परेका दुःख कष्टका व्यथाहरू पनि हामी आज तपाईँहरूमाझ पस्कने जमर्को गर्दैछौँ। अब हामी कति पनि ढिला नगरी हाम्रो आजका गेस्टलाई तपाईँहरूमाझ अगाडि बढाउने अनुमति चाहन्छौँ र उहाँ हुनुहुन्छ क्याफे नेपाली एसेन्टका फाउन्डर, युवा व्यवसायी तथा समाजसेवी व्यक्तित्व आदरणीय जनक बहादुर साउदजी। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
हजुर नमस्कार। आज A to Z media मार्फत आफ्नो भनाइहरू राख्न पाउँदा म धेरै खुसी छु।
सर, कसरी बितिरहेको छ यहाँको दिनहरू?
सर, अहिलेको जुन देशको अवस्था र हाम्रो एउटा व्यावसायिक क्रममा जाने हो भने हिजोको दिन र अहिलेको दिन धेरै फरक छ। व्यवसाय गर्न एकदम गाह्रो छ होइन। यो लकडाउनको पिरियड पछिको जुन सन्दर्भ छ त्यसलाई एकदम कठिनाइ भइरहेको छ व्यवसायीहरूलाई र हरेक व्यवसायीलाई। त्यही कारणले एकदम दिनहरू त्यस्तै छ भन्नुपर्छ।
लकडाउन पछि व्यवसाय क्षेत्र मात्र नभई हरेक क्षेत्रमा मन्दीको चपेटा छ।
हरेक क्षेत्र, हजुर, हरेक क्षेत्र एकदम एकदम
त्यसले गर्दा ठुला ठुला व्यवसायीहरूलाई ठुलै किसिमको मार परेको छ, सानोलाई सानै किसिमको मार परेको छ।
सानो अभियसली।
अहिले यो विदेशी क्रम बढ्दो छ। आफ्नो क्षमता र हैसियत अनुसार सकेका व्यक्तिहरू अमेरिका, अस्ट्रेलिया, जापान लगायतका युरोपियन कन्ट्री र अलिक कम सकेका व्यक्तिहरू साउदी अरब, कतारतिर श्रम गर्न दिनानुदिन हजारौं हजारको सङ्ख्यामा विदेशी क्रम बढ्दो छ, जहाँ एयरपोर्टमा आँसुको धारा बगाउँदै आफ्नो मातृभूमिलाई छोडेर जहाज चढ्नेहरूको लर्को छ।
हजुर
तपाईँ यो अवस्थामा यति ठुलो लगानी गरेर आफ्नो देशमै के गर्छु भनेर अगाडि बढ्दै गर्दा तपाईँले कहीँ कतै यसमा आफूलाई डर अनुभूति भएन?
यस्तो छ सर, धेरै राम्रो कुरा हो यो। र व्यवसाय गर्दै क्रममा हिजोको दिन एउटा थियो, अहिले एउटा हुन्छ, भोलि अर्को हुन्छ भन्ने कुरा एउटा सोच्नुपर्छ। र हाम्रो देशमै काम गर्दाखेरि गभर्मेन्टबाट पनि एउटा युवा व्यवसायहरूलाई, जुनसुकै व्यवसायहरूलाई पनि एउटा सपोर्ट दिनुपर्छ होइन। यसमा केही सहायता गर्नुपर्छ, व्यवसायीकरणमा हेर्नुपर्छ, सरकारको पनि एउटा त्यो ध्यान जानुपर्छ भन्ने कुरा हो। त्यसमा युवा व्यवसायीहरू धेरै पलायन हुनुको कारण पनि यो हो। कुनै पनि अवस्थामा कहीँ पनि हेरेको देखिँदैन। यो कारणले पनि मान्छेले अहिले जुन विदेशको क्रम जारी भइरहेछ, धेरै जसो युवा व्यवसायहरू पनि विदेश पलायन हुनुको कारण यो हो जस्तो अनुभव छ मलाई।
तपाईँले राज्यले केही सपोर्ट सहयोग गर्नुपर्छ व्यवसायलाई भन्दै गर्दा राज्यले अत्यन्त दुःख पीडा कष्टमा परेका नागरिकहरूलाई त उद्धार गर्न सकिरहेको अवस्था देखिँदैन।
हजुर
विगतको वर्षमा नखुमा जुन 3-4 घण्टासम्म एउटा घरको छतमा हारगुहार गरेका व्यक्तिलाई नेपाल सरकार पुग्न नसकेर एकजना तामाङ कि लामा समथिङ के भन्छ उहाँले गएर बचाउनु भयो क्या।
हजुर हो, बचाउनु भएको छ।
देशको अवस्था त यस्तो पो छ त।
हो, त्यही त, धेरै कुरा बुझिसकिएको छ। देशको अवस्था हरेक नागरिकले बुझेको छ होइन। देशले गर्नुपर्ने व्यवसायहरूलाई सहयोग र पीडितहरूलाई सहयोग गर्ने त कुनै अब देखिएकै छैन, देखिराख्नु भएको छ होइन। एउटा सामान्य सामान्य कुराहरूमा त यस्तो भइराखेको छ भने जब यो देशबाट आश गर्ने त कुरै भएन। हामीले त अब आफैले मिहिनेत कसरी हुन्छ गरेर एउटा अगाडि जान खोजे अब हामीले त होइन। र देशमा रोजगारी जसरी अहिले पनि स्टिल काठमाडौँमा पनि आएको मान्छेहरूलाई रोजगारी पाउनै गाह्रो छ।
14-15 हजारको स्यालेरी पाउनु पनि गाह्रो छ होइन। त्यही एउटा सिर्जना गरेर बसेर त्यही नै खुसी लागिरहेको छ हामीलाई त होइन, अरूबाट आशको कुरो पुरै छैन।
तपाईँले करिब 2 दर्जन व्यक्तिहरूलाई रोजगार दिनुभएको छ, गर्व महसुस हुन्छ कहीँ कतै?
हजुर हजुर हजुर, एकदम खुसी लाग्छ सर मलाई। यो देशको अवस्था भन्दा पनि आफूले जुन चलायमान व्यवसाय छ त्यसले गर्दा एउटा विभिन्न ठाउँहरूबाट आएर मसँग जोडिएर हाम्रो टिममा जोडिएर काम गरिराख्दाखेरिको र उहाँहरूको मिहिनेतलाई म धेरै खुसी छु सर। र भोलिको दिनमा हामी यसरी नै जोडिएर आफ्नो मिहिनेत र टिम, जो मेरो टिम छ उहाँसँग म धेरै खुसी छु र अगाडि यसरी नै बढ्नेछु भन्ने मलाई विश्वास छ।
तपाईँले विगतका दिनमा, अघि भर्खरै पनि मैले जानकारी गराएँ, विगतका दिनमा तपाईँले समाजमा असाध्यै असजिलो परेका, दुःख पीडा मर्कामा परेका व्यक्तिहरूलाई राहत उद्धार सहयोगको लागि समय भनौँ आफ्नो पकेटकै खर्च गरेरै भए पनि मलमपट्टि लगाउनु भएको छ धेरै ठाउँमा। यो यात्रा कहिलेसम्म अगाडि बढ्छ तपाईँको समाजसेवा?
यो यसमा चाहिँ के छ सर भने हिजोको दिनदेखि नै म एउटा पढाइको सिलसिला होस् या मेरो जबको सिलसिला होस्, अहिले म आफै रन गरेको कम्पनीको सिलसिलामा होस्, र हिजोको दिनदेखि नै म हरेक बेला हरेक ठाउँमा होइन दुःख परेको मान्छेहरूलाई र बाढी पीडितको जुन छ, अस्ति पनि हाम्रो योभन्दा अगाडि समथिङ 3-4 महिना अगाडिको बाढी पीडित यो बागमतीको कुरा गर्दाखेरि पनि हामीले यो नजिकै पब्लिक यहाँको जनताहरूलाई चाहिँ होइन बसेको मान्छेहरूलाई हामी आफै घर घरमा गएर पनि तपाईँहरू यो ठाउँमा हाम्रो रेस्टुरेन्ट छ क्याफे नेपाली एसेन, तपाईँहरू यसमा आउनुहोस्, तपाईँहरूलाई केही समस्या परेको छ भने खाना खाजाहरूको हामी व्यवस्था गरिरहेको छौँ, हजुरहरूले आउनु पर्यो भनेर हामी स्वयं आफै गएर बोलाएर ल्याएको क्षण पनि छ क्या।
त्यति बेला तपाईँले केही डिस्काउन्टमा आर्थिक अभाव भएकाहरूलाई डिस्काउन्टमा खाना खुवाउनु भएको थियो अथवा फ्री थियो?
होइन, हाम्रो एउटा सेवा नै थियो सर, उहाँहरूलाई हामीले होइन जति दिनसम्म आउनुहुन्छ उहाँहरूलाई हामी खाना खुवाउँछौँ भनेर धेरै दिन जस्तो त आउनुभयो हाम्रो दाजुभाइ, फ्रीमै खुवाइदिएको छ सर हामीले।
फ्रीमै खुवाइदिनु भयो।
50-60 जना 60-70 जना गरेर हामीले एभ्री डे बिहान बेलुका हामीले खाना खुवाएको छ।
महान कार्य सुनाउनु भयो तपाईँले आज।
Thank you sir.
अब आज वैशाखको 26, 27 गते भयो, बर्खा पनि करिब करिब सुरुवात हुन लाग्यो।
26-27 गते। हजुर हजुर
पोहोर साल परार सालको जस्तो बर्खा यसपालि पनि आउनेवाला छ।
हजुर,
तर यहाँ कहिले कसैलाई थुन्ने, कहिले कसैलाई झिक्ने, कहिले कुनै मुद्दा, कहिले कुनै आन्दोलन रोकिएको छैन।
छैन छैन,
माइतीघरदेखि बानेश्वर, कहिले शिक्षक आन्दोलन, कहिले गणतन्त्रको विरुद्धमा आन्दोलन, कहिले डाक्टरको आन्दोलन, कहिले राजा ल्याउने विषयमा आन्दोलन, विभिन्न किसिमका आन्दोलनहरू चलिरहेका छन्।
डक्टरको आन्दोलन हजुर
तर वास्तवमा देश र जनताको लागि त कसैले पनि सोच्नु भ्याएको छैन नि, देशको नेतृत्व गर्ने लिडरहरूले सोच्नु भ्याएन नि।
केही पनि छैन। यसमा चाहिँ अहिले चाहिँ के गर्नु पर्थ्यो भने बर्सातको समय आउँदैछ भन्ने त प्रिपेयर छ नि, जानकारी त छ नि। हिजोको दिन पनि आएको, आज पनि आउँछ, भोलि पनि आउँछ। त्यसको लागि प्रिपरेसन भएर गभर्मेन्टले लाग्नुपर्छ र त्यति बेला जति बेला भइहाल्छ, भएपछि लाग्ने होइन क्या, त्यसको लागि प्रिपरेसन हुनुपर्छ गभर्मेन्टले होइन। कुन ठाउँ पूर्व तयारी हुनुपर्छ।
पूर्व तयारी देखिएको छैन।
पूर्व तयारी त केही पनि देखिँदैन, पानी आयो खोलाले बगायो, मैले के गर्ने भन्ने जस्तो आन्सरहरू आउँछ गभर्मेन्टमा त, र पब्लिक के पाउँछ त त्यहाँ?
अहिले सरकार गिराउने र बनाउने, आफ्ना मान्छे मन्त्री कसरी बनाउने, आफू प्रधानमन्त्री कसरी बन्ने, पार्टी कसरी जोगाउने, अर्को चुनावमा फेरि कसरी बहुमत सिट हासिल गर्ने र घोषणापत्र र एजेन्डा चुनावको बेलामा मत माग्न जाँदाखेरि मात्रै ती लागू भए।
त्यति मात्र आफूले कुर्सीको एउटा त्यो त अहिले
तर वास्तविक जीवनमा जनताको मुहारमा कहिले पनि खुसीको
छैन, त्यो त अहिले पब्लिकले नेपाली जनताले परीक्षण गर्ने बेला आएको छ, सोच्ने बेला आएको छ कि मैले अब सेकेन्ड फेज अब 84 सम्म कसरी जानुपर्छ र त्यति बेला के गर्नुपर्छ, को मान्छेलाई चुन्नुपर्छ, कसलाई साथ दिनुपर्छ र कसलाई साथ दिनु हुँदैन भन्ने त अब नेपाली जनताले त अब सोच्नुपर्ने बेला छ।
पल छाएन। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ या हुनुहुन्न?
हाम्रो चाहिँ यस्तो हुन्छ सर, अहिले व्यवसायीको रूपमा छु हामी कसरी राजनीतिक क्रम भन्दा पनि एउटा पब्लिक एउटा जनतासँग समन्वय गरेर जाने हो। हामीले कुनै राजनीतिक अब जनतासँग अब छौँ, देशको हो, हाम्रो देशले केही गर्नुपर्छ, नेपालमै नै रोजगारी सिर्जना गर्नुपर्छ र भोलिको दिनमा एउटा सयौँजनालाई रोजगारी दिने लक्ष्य बोकेर हिँडेको छ।
पार्टीसँग आबद्ध हुनुहुन्न, तपाईँ जनतासँग आबद्ध हुनुहुन्छ, देशसँग आबद्ध हुनुहुन्छ तपाईँ। सरकार बाढी पहिरो डुबानका क्रममा आउने दिनमा पनि अब बर्सात 1.5-2 महिना पछाडि अब बर्सात, भयङ्कर बर्सात चल्नेवाला छ, चल्छ नै, विगतको वर्षमा पनि चलेको थियो, अहिले पनि चल्छ।
चल्छ त्यो त रेगुलर। हजुर
डुबान पर्छन्, कतिको जीव धनको क्षति हुन्छ, कतिले घरका परिवारका सदस्य गुमाउँछन्, कति घाइते हुन्छन्, अपाङ्ग हुन्छन्, अङ्गभङ्ग हुन्छ।
हजुर
तर यस्तो कुरामा ध्यान जानु साटो सधैँ आफ्नै पार्टीलाई कसरी जिताउने, आफू कसरी राइज हुने, कसरी सत्ता नेतृत्व आफूले लिन पाउने भन्दा केही पनि देखिँदैन। हिजोका दिनमा राणा शासन फाल्दादेखि लिएर यस्तै खालका घोषणा पत्र र भाषण हामीले सुनेकै थियौँ। हाम्रा बाबुबाजे पुर्खा पनि हिजो लडेकै थिए ती व्यवस्थाको विरुद्ध।
हजुर।
अहिले हामीहरू पनि उहाँहरूको पछाडि लाएर हिँडिरहेका छौँ, हाम्रा सन्ततिहरू पनि फेरि यस्तै व्यक्तिको पछाडि लाएर हिँड्दै गर्दा नेपाल नेपाल जस्तो कहिले बन्ने त? कसले बनाउला? सम्भावना कसमा देख्नु भएको छ तपाईँ?
अब चाहिँ के छ भने
नेपाललाई नेपाल जस्तो बनाउने व्यक्ति कोही देख्नु भएको छ एकजना?
सर, अब स्वतन्त्र जति पनि आउनु भएको छ, जसरी काम गर्नु भएको छ, हाम्रो बालेन, हर्क, गोपी हमाल यिनीहरू जस्तो एउटा सक्षम व्यक्ति हामीले सपोर्ट गर्नुपर्छ। प्रत्येक नेपालीले, युवाहरूले र जति पनि युवा नभनिकन सबै पब्लिकले एउटा सपोर्ट गर्नुपर्छ,
बालेन, हर्क र गोपी जस्ता व्यक्तिलाई सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ। त्यसपछि देशको केही अनुहार चेन्ज हुन्छ, नत्र अहिलेसम्म जति चलायमान भएको छ नि, सरकारमा जति जानुभयो, कुर्सीको लागि जानुभयो, सत्ताको लागि जानुभयो, त्यसले केही पनि पाउँदैन नेपाली जनताले।
तपाईँ भनिदिनुहोस्, बालेन, गोपी र हर्क भन्नुभयो, बालेन, गोपी र हर्क मध्ये एकजना मात्र रोज्नुहोस् तपाईँ आज,
मेरो सपोर्ट भनेको तिनैजनालाई छ,
एकजना रोज्नुहोस्।
एकजना रोज्न सकिँदैन। तिनैजनाले विभिन्न ठाउँबाट काम गरेर गोपी हमाल, हर्क साङपाङ, बालेन शाह यिनीहरूले एउटै काम गर्दैन होइन। विभिन्न अब बालेन शाहले आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ, देखिरहेको छ पब्लिकले, नेपाली जनताले देखिरहेको छ। हर्क साम्पाङले आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ। हाम्रो धनगढीको मेयर साहब गोपी हमाल सर, उहाँले आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ भने यसलाई हामीले सम्मान लिनुपर्छ क्या।
गोपी हमाल
त्रुटि त हुन्छ नि, कुनै ठाउँमा त्रुटि त भइरहेका हुन्छ नि, त्रुटि हुनसक्छ।
त्रुटि हुन सक्छ।
देशलाई त यहाँसम्म पुर्याएर त त्रुटि गरिसक्यो भने सच्याउनलाई त गाह्रो छ नि त, समय लाग्छ नि त। त्यो अवस्थामा नेपाली जनताले के हेर्नुपर्छ र नेपाली युवाहरूले के हेर्नुपर्छ भने यिनीहरूलाई साथ सपोर्ट दिएर, सपोर्ट गरेर सुझाव दिनुपर्छ।
बालेन, गोपी र हर्कले गरेको काम साँच्चै नै प्रशंसनीय योग्य छ।
प्रशंसनीय छ, म चाहिँ सपोर्ट गर्छु।
उहाँहरूको फ्यान हो तपाईँ। नेपाल सञ्चालनको बागडोरको सत्ता सम्हालेका, देशको नेतृत्व गरेका शीर्ष दलका नेताहरूलाई केही सन्देश पठाउन चाहनुहुन्छ तपाईँ यहाँबाट?
यस्तो छ सर, देशको अबको अवस्था जुन बिग्रिँदै गरेको अवस्था, विकासको कुरा होस्, फाइनेन्सियली कुरा होस्, चलायमानको कुरा होस्, यिनीहरूले अब चाहिँ जुन राजनीतिक आफ्नो मान्छेहरू, इष्टमित्रहरूलाई मात्र अगाडि बढाएर काम गर्ने हो र सबै कुरा आफ्नोलाई मात्र पाच्ने हो भने यो देश कहिले पनि बन्दैन। जबकि एउटा जनताको पक्षमा गएर काम गर्न सक्नुहुन्छ भने त्यो नै अब देशको एउटा उचाइ पुग्न सक्छ भन्ने मेरो धारणा छ।
तपाईँ युवा व्यवसायी, एउटा समाजसेवी व्यक्तित्व, धेरैलाई मलमपट्टि लगाइसक्नुभयो।
हजुर
आगामी दिनमा पनि पक्कै अब बर्खा आउन लाग्यो, सरकारलाई चिन्ता छैन तर तपाईँलाई चिन्ता छ।
हजुर हजुर हजुर। हिजोको दिनमा पनि थियो, अब पनि हुन्छ होइन, भोलिको दिनमा पनि हुन्छ। हामीले सोच कि जीव धन क्षति नहोस्, कोही मान्छे मर्नु नपरोस् र त्यसको लागि प्रिपरेसनमा चाहिँ बस्नुपर्छ भन्ने।
तपाईँले त्यसो भने वर्षाको समय आउन लाग्यो, तपाईँले जुन विगतका वर्षमा 50, 60, 70 जनालाई मैले फ्रीमै खाना खुवाएर जो बाढी पीडामा परेका व्यक्ति मेरोमा आउनेहरूलाई मैले फ्रीमा खुवाएँ भन्नुभयो।
हजुर हजुर।
आगामी दिनमा पनि यस्ता जुन विपत्तिहरूको समयमा स्वदेशदेखि विदेशसम्म रहनुभएका तपाईँ जस्तो सामाजिक व्यक्तित्वहरूलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ के हजुर, thank you sir. म चाहिँ के भन्छु भने रियल समस्या कहाँनिर परिरहेको छ, रियल घटनाहरू कहाँनिर भएको छ र कहाँनिर सपोर्ट गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ एउटा पब्लिकले, एउटा युवाहरूले बोल्ने, सहयोग गर्ने, सानो सहयोग पनि नहोस् न, ठुलै गर्नुपर्छ भन्ने देखिँदैन। सानो सहयोग गरेर एउटा बोलीले पनि सहयोग गर्ने हो, एउटा आर्थिक भौतिक सहयोगहरू गरेर सबैको लाई सहयोग गर्नुपर्छ, परेको बेला सहयोग गर्नुपर्छ भन्ने कुरा हो। हस्पिटल होस्, एक्सिडेन्ट भएको ठाउँमा होस्, बोलेर हुन्छ, आर्थिक सहयोग गरेर हुन्छ, भौतिक सहयोग गरेर हुन्छ, त्यो गर्नुपर्छ, एउटा आत्माले त्यो गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हुन्छ।
कुनै व्यक्ति असाध्यै असजिलो अवस्थामा परेको, दुःख पीडामा छटपटाइरहेको व्यक्ति तपाईँको सम्पर्कमा आयो भने तपाईँले गर्न सक्ने सहयोग गर्नु
हजुर, उहाँलाई जसरी पढाइदेखि लिएर खाना खाजाहरूकोदेखि लिएर काठमाडौँमा व्यवस्थाको लिएर राखेको थियो, उहाँलाई बस्न गाह्रो छ भने पनि हामी सपोर्ट गर्न तयार छौँ।
तयार हुनुहुन्छ।
मेरो लक्ष्य भनेको त्यही हो सर। र अहिले पनि म व्यवसाय गरिरहेको छु, 23-24 जनाको मेरो एउटा टिम छ। र यसमा होला देशको अवस्था खस्किँदै गएको अवस्था छ, तर मलाई खुसी के छ भने एउटा मेरो टिमले मसँग काम गरेर सन्तुष्टि हुनुहुन्छ र म पनि सन्तुष्टि छु। व्यवसाय अगाडि लानको लागि उहाँहरूले नभइकन म एक्लैले गर्न सक्दैन र त्यसको लागि पब्लिक र जुन मलाई शुभेच्छुक, मेरो शुभेच्छुकहरू मलाई चिन्नुहुने र उहाँलाई म के भन्छु भने हरेक ठाउँमा मान्छेहरूलाई सहयोग गर्नुपर्छ र बोल्नुपर्छ, इन्ट्रोडक्सन गर्नुपर्छ, त्यो नै सबभन्दा एउटा नैतिकता हो भन्ने चाहन्छु।
तपाईँको जीवनमा घटेका अविस्मरणीय क्षण जुन बिर्सनै नसक्ने खालको, एकदम दुःखको पल भनौँ या एकदम खुसीको पल, त्यस्तो केही अनुभूति छ तपाईँलाई?
अहिलेसम्म त्यति चाहिँ छैन सर, मलाई एकदम ठिक छ होइन, ठिक ठिकै अवस्थामा म गुज्रिरहेको छु भन्नुपर्छ सर।
तपाईँले व्यवसाय सुरु गर्दै गर्दा को सुरुका सङ्घर्षको यात्राहरू
एकदम गाह्रो छ सर होइन।
कस्तो थियो सुनाउनुहोस्।
सुरुमा काम गर्दाखेरि एउटा व्यवसाय गर्दाखेरिको कुराहरू होइन, हामीले एज अ जब गरेर नयाँ आफ्नो स्टार्ट गर्दाखेरि धेरै प्रब्लमहरू हुन्छ व्यवसाय गर्दाखेरिको होइन। त्यसलाई चाहिँ हरेक कुराहरूलाई एउटा सेल्स कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, खानाहरू कसरी प्रोभाइड गर्ने र एउटा हाइजेनिक फुडहरू कसरी राख्नुपर्छ, किचनलाई कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुरा एकदम कठिनै हुन्छ सर।
कठिनाइ छ।
हजुर,
तपाईँलाई हेर्नुहुने स्वदेशदेखि विदेशसम्मका लाखौँ श्रोता दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई म के भन्छु भने सर, आफ्नो देशमा एउटा रोजगारी सिर्जना गर्नुपर्छ। बाहिर हुनुहुन्छ उहाँलाई धेरै कुरा राम्रो छ, धेरै राम्रो छ अहिले होइन। उहाँले अहिले पनि जब स्वदेशमा विदेशमा हुनुहुन्छ उहाँले केही कुरा सिक्नुपर्छ भन्ने धारणा हो मेरो। त्यहाँ सिकेर नेपालमै आफ्नो देशमा आएर केही सिर्जना गर्नुपर्छ, एउटा टिम भएर काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
त्यही सन्देश। तपाईँको घर बैतडी जिल्ला
हजुर, मेरो बैतडी छ, सुर्नया गाउँपालिका।
सुदूरपश्चिम।
हजुर
बैतडीतिर राम्रा राम्रा गीतहरू सुन्ने गरिन्छ, त्यहाँका कलाकारहरू पनि धेरै छन्।
हजुर।
तपाईँ पनि कहिलेकाहीँ गुनगुनाउनुहुन्छ यसो खुसीको क्षणमा अथवा दुःखको क्षणमा, केही छ त्यस्तो आउँछ कुनै कुनै?
मलाई खुसी लाग्छ, खुसी नै गीत त्यति गाउन आउँदैन मलाई तिनीहरूको।
तैपनि गुनगुनाउनुहुन्छ कि हामी नजाने पनि गाइन्थ्यो नि कहिलेकाहीँ अलिअलि?
हजुर हजुर। त्यहाँ
त्यस्तो छ कुनै मन परेको गीत भयो भने एक दुई टुक्का सुनाइदिनुहोस्।
म्युजिक चाहिँ त्यति मलाई आउँदैन होइन।
जस्तो छ अर्ग्यानिक त तपाईँसँग भएको क्षमता मसँग छैन, मसँग भएको अर्कोसँग नहुन सक्छ।
हजुर हजुर हजुर। जसरी भानुभक्त जोशी, रेखा जोशीहरू होइन, महेश औजी पुरानो गीतहरू होइन, महेश औजीलाई चिन्छु एकदम, म उहाँको गीतको फ्यान हो होइन।
चिन्नुहुन्छ महेश औजूलाई?
हजुर, म गीतहरू अफिसबाट गएर पनि प्रत्येक अब हुन्छ नि टाइम मिल्यो भने म ओल्ड गीतहरू, म भिडियोजहरू पनि बनाएर क्या हुन्छु।
महेश औजूलाई
मलाई नयाँ गीतहरू भन्दा पनि पुरानो गीतहरूमा आफ्नो भिडियोजहरू बनाउन मलाई खुसी लाग्छ सर।
महेश कुमार ऐजूको आइज काल लैजा पराना भन्ने गीत सुन्नुभएको छ, कस्तो लाग्छ?
सुनेको छु सर, एकदम राम्रो लाग्छ सर उहाँको गीतहरू। उहाँको धेरै पहिलादेखि नै म गीतहरू सुन्थेँ सुदूरपश्चिमको भाषाहरूमा होइन, एकदम रमणीय लाग्छ। एकान्तमा बसेर पनि सुन्दाखेरि उहाँको गीतहरू म सुनिरहेको हुन्छु सर।
महेश कुमार ऐजूले recording studio, music video, music recording studio खोल्नु भएको छ।
हजुर
सायद ठमेलमा उहाँको अफिस थियो पहिला, अहिले के छ?
हजुर हजुर।
उहाँलाई भेट्न चाहनुहुन्छ या भेटघाट हुने क्रम रहन्छ? कहिलेकाहीँ तपाईँकोमा आउने जाने हुन्छ कि हुँदैन? उहाँसँग
मैले एक दुईवटा प्रोग्रामहरूमा भेट भएको छ सर होइन।
भएको छ।
मैले उहाँलाई चिन्छु, उहाँको घर पनि सुदूरपश्चिम पाटन नजिकै पर्छ है। र
उहाँले तपाईँको भिडियो हेरिरहनु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
उहाँलाई म के भन्न चाहन्छु, हजुर उहाँलाई म के भन्न चाहन्छु भने एकचोटि हाम्रो क्याफे नेपाली एसएनमा म उहाँलाई बोलाउन चाहन्छु, निमन्त्रणा गर्छु।
निमन्त्रणा गर्नुहुन्छ?
यही भिडियोजबाट पनि भयो होइन। र जति पनि सुदूरपश्चिमको गायकहरू हुन्छ उहाँलाई सम्मान छ मेरो होइन। एकसँग
सुदूरपश्चिमका तपाईँलाई मनपर्ने गायक गायिकाहरू सरस्वती को को हुनुहुन्छ?
धेरै छ सर गायकहरू, अब हाम्रो महेश औजी, रेखा जोशी, गौरी भट्ट अनि अहिलेका नयाँ नयाँ गायकहरू पनि हुनुहुन्छ होइन।
मोडल पनि हुन सक्ला। मोडलहरू हुनुहुन्छ।
उहाँहरूसँग हामी जोडिएर एउटा एकअर्कासँग आदान प्रदान गरेर काम गर्न सकिन्छ। एउटा खुट्किला हो, एकअर्कालाई इन्ट्रोडक्सन गरेर जानुपर्छ भन्ने कुरा मेरो धारणा हो सर।
हामी करिब करिब कार्यक्रमको अन्ततिर छौँ।
हजुर
तपाईँले यति ठुलो व्यवसाय त पनि रिस्क छ, देशमा केही गर्नको लागि ठुलो लगानीमा ठुलो खालको रिस्क छ।
अवश्य हजुर
कतिपय पलहरू तपाईँलाई यति ठुलो व्यवसाय हात हालेको छु, यति धेरै स्टाफ हुनुहुन्छ, कहीँ कतै म पनि भोलि काम गर्न नसकेर पलायन त हुनु नपर्ने त होइन भनेर कहीँ कतै कहिलेकाहीँ निन्द्रा नलागेको त्यस्तो पल,
हजुर त्यस्तो अहिलेसम्म भएको छैन।
त्यस्तो अनुभूति
मेरो खुसी नै छु। मैले खुसी भनेकै मैले अघि नै भनिहालेँ नि हजुरलाई, सन्तुष्टि केमा छु, मसँग टिम जोडिया छ, टिम स्ट्रङ छ, उनीहरूले गर्दा म यहाँसम्म पुग्या हो आजको दिन पनि।
छैन? सन्तुष्ट हुनुहुन्छ? टिम स्ट्रङ छ।
र कहिले पनि बाहिर पलायन हौँ भन्ने चाहना अहिलेसम्म मेरो दिमागमा आएको छैन। सायद मैले अहिलेसम्म पासपोर्ट पनि बनाएको छैन।
यहीँ नै केही गर्न सकिन्छ।
म नेपालमै गर्छु भन्ने मेरो हिजोको दिनदेखि नै म नेपालमै गर्छु भन्ने धारणा छ।
तपाईँ राजधानी विभाग, त्रिपुरेश्वरको राजधानी विभागको नजिकमा व्यवसाय सञ्चालन गरेर पनि विदेश पलायन हुनुपर्छ भनेर पासपोर्टसम्म बनाउनु भएको छैन, त्यो पल आफूलाई आएको छैन भनेपछि
हजुर, अहिलेसम्म मैले पासपोर्ट बनाएको छैन। मैले अहिलेसम्म सोचेको छैन सर।
आदरणीय दर्शकवृन्द, यति बेला हामीमाझ हुनुहुन्थ्यो युवा व्यवसायी तथा समाजसेवी जनक बहादुर साउद। उहाँ राजधानी विभागको नजिकमा व्यवसाय सञ्चालन गर्नुहुन्छ, त्यो पनि 2 दर्जनभन्दा बढी व्यक्तित्वहरूलाई रोजगारी दिएर। तर उहाँले एउटा हामीलाई खुसीको पल के पनि सुनाउनु भयो भने दिनानुदिन हजारौं हजारको संख्यामा विदेशीको लर्को एयरपोर्टमा लागिरहेको अवस्थामा उहाँ राजधानी विभागको नजिकमा व्यवसाय सञ्चालन गरेर आजको दिनसम्म पनि उहाँले पासपोर्ट बनाउनु भएको छैन। यही नै सबभन्दा हामीलाई खुसीको पल लाग्यो। देशमै केही गर्नुपर्छ, गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। तपाईँहरू कहीँ कतै कसैलाई पनि आपद विपद पऱ्यो, एकदमै असजिलो अवस्थामा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको अनुभव, उहाँको चाहिँ उहाँले गर्न सक्ने साथ सहयोग समर्थन निरन्तर हिजोको दिनमा पनि थियो, अबको दिनमा पनि रहन्छ भनिसक्नु भएको छ। तर सरकारले यसतर्फ ध्यान पुर्याउन सकिरहेको अवस्था छैन। तर उहाँले के गर्न सकिन्छ, आगामी दिनमा पनि आफूले सक्ने सहयोग गर्छु भनेर प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। आगामी दिनमा पनि उहाँहरूले गर्ने कार्यक्रम, उहाँका यात्राहरूलाई हामी निरन्तर फलोअप गर्नेछौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर हजुर,
तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मलाई हेरिराख्नु भएका सबै दर्शकहरूलाई सम्मान छ। र हिजोको दिन र आजको दिन, भोलिको दिन हामी सँगै जोडिएर एकअर्कासँग काम गर्नेछौँ, मिलेर काम गर्नुपर्छ। साथ सहयोग चाहिन्छ, मलाई अरूको साथ सहयोग चाहिन्छ, मैले अरूलाई साथ सहयोग दिनुपर्छ। यो चाहिँ एउटा एकअर्कासँग जोडिएर काम गर्नुपर्छ। र सबैलाई के भन्छु भने नेपालमै बसेर पनि केही गर्न सकिन्छ। सानो ठुलै गर्नुपर्छ भन्ने छैन, सानै गरेर पनि एउटा आफ्नो रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यहाँका कार्यक्रमहरूको निरन्तर हामी फलोअप गर्नेछौँ।
Thank you sir, thank you.
हस्।